पशुपतिं द्विपतिं धरणीपतिं। बडा सुन्दर यो पशुपतिनाथको जो वन्दना छ, श्लोक छ, तपाईहरुले सुन्नुभएकै छ, जान्नुभएकै छ, चिन्नुभएकै छ। कसलाई? पशुपतिनाथलाई। पशुपतिनाथलाई चिन्नुभएको छ तपाईहरुले? पशुनाम पाति रक्षति इति पशुपति। अज्ञान, संसारका जो अज्ञानी जीवहरूको पनि जो रक्षक हुनुहुन्छ, जसको नाम छ आशुतोष, शीघ्र प्रसन्नतालाई प्राप्त गर्ने, गराउने, आशीर्वाद प्रदान गर्ने भगवान शिवजी, जो चाहिँ द्वादश ज्योतिर्लिङ्गभन्दा पनि सर्वश्रेष्ठ स्थानमा भगवती बागमतीको किनारमा पशुपति विराजमान हुनुहुन्छ। पशुपति साक्षात ईश हुनुहुन्छ, साक्षात परमात्मा हुनुहुन्छ, साक्षात शिव हुनुहुन्छ। शिव कल्याण हो, शिव करुणा हो, शिव दया हो, शिव अहिंसा हो, शिव सत्य हो, शिव प्रेम हो, शिव सनातन हो, शिव अजन्मा हो, शिव मृत्युञ्जय हो, शिव देवादिदेव महादेव हो, शिव कालाग्नि रुद्र हो। आउनुहोस् अलिकति चर्चा गरौँ भगवान शिवका। संसारमा जति पनि भगवान शिवका ज्योतिर्लिङ्गहरू रहेका छन्, पशुपतिनाथमा रहेको ज्योतिर्लिङ्गको दिव्यता नै भिन्न छ, महत्त्व नै भिन्न छ। पशुपतिनाथमा जो ज्योतिर्लिङ्गको रूपमा भगवान भोले विराजमान हुनुहुन्छ, अलौकिक संसारमै नभएको शिवलिङ्ग, जसका जम्मा 6वटा मुख छन्। कसरी 6वटा मुख? आजसम्म तपाईहरुले 5वटा मुख सुन्नुभएको होला या 4 मुख सुन्नुभएको होला। होइन, पशुपतिनाथ भगवानका जम्मा 6वटा मुख छन्। देखिने 5वटा छन्, अदृश्य एक मुख छ। त भन्नुहुन्छ होला भगवान पशुपतिनाथका 5वटा मुख हामीले सुनेको हो, त छैटौँ नम्बरको मुख कहाँबाट आयो? कुन मुखलाई छैटौँ नम्बरको मुख भनिन्छ भनेर भन्दा भगवान पशुपतिनाथका मुख्य जो मुख बताएको छ, पञ्चवक्त्रम त्रिनेत्रम। वेदले त ध्याये नित्यम महेशम रजतगिरिनिमं चारु चन्द्रावतं संरत्ना कल्पोज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणै व्याघ्रकीर्तिं वसानं विश्वाध्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रम त्रिनेत्रम। वेदले त यसरी व्याख्या गरेको छ, शास्त्रले यसरी व्याख्या गरेको छ। फेरि कसरी छवटा मुख भयो भनेर भन्दा पशुपतिनाथ भगवानका जम्मा षड्मुख, षडानन त हुनुहुन्छ नै पुत्रको रूपमा, तर पशुपति पनि स्वयं षडानन हुनुहुन्छ। दृश्यको रूपमा दृश्यमान हुनुहुन्छ 5वटा मुखको रूपमा भने एक मुख भगवान भोलेको अदृश्य छ। पहिलो पूर्वको मुखलाई तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्, पहिलो पूर्वको मुखलाई तत्पुरुष भनिन्छ। अनि पश्चिमको मुखलाई सद्योजात भनिन्छ, पूर्वको मुखलाई तत्पुरुष भनिन्छ, अनि दक्षिणको मुखलाई अघोर भनिन्छ। यसै गरेर पश्चिमको मुखलाई सद्योजात भनिन्छ, अनि उत्तरको मुखलाई वामदेव भनिन्छ, अनि आकाशतिर जो माथिको मुखलाई चाहिँ के भनिन्छ भन्दाखेरि ईशान भनिन्छ। ईशान सर्वविद्यानाम ईश्वरम सर्वभूतानाम ईशावास्येदं सर्वं यत्किञ्चिं जगत्यां जगत्। त्यही भएर वेदले भगवान शिवलाई ईश भन्दछ। ईश भनेको सर्वश्रेष्ठ देवता, सर्वश्रेष्ठ शक्ति। र भगवान भोलेको छैटौँ नम्बरको जो मुख छ यसलाई चाहिँ पाताल। शिवलिङ्गको पूर्व पश्चिम उत्तर दक्षिण चार मुख, माथि ईशान आकाशमा ईशान मुख, यसै गरेर जुन चाहिँ गर्भगृहमा गर्भस्थानमा जो चाहिँ पातालमा अथवा तलतिर शिवलिङ्गको जो तल्लो भागलाई चाहिँ पातालमा जो अवस्थित हुनुहुन्छ कालाग्नि मुख, कालाग्नि रुद्र मुख भनेर यस्तो प्रकारले पशुपतिनाथ भगवानका जम्मा चारवटा मुख चाहिँ शास्त्रले व्याख्या गरेको छ। बडा सुन्दर भगवान भोलेको स्वरूप रहेको छ। पशुपतिनाथको बारेमा मैले तपाईहरुलाई छोटो जानकारी गराएँ। यो भिडियो अन्तिमसम्म सुनेर ज्ञान लिनुहोला। जय पशुपतिनाथ, हर हर महादेव शम्भु।